प्राय सबैजनाले चाहिँ सोध्नुहुन्छ होइन, बिहे कहिले बिहे कहिले भन्दा भन्दै मैले बिहे गर्नै बिर्सिसकेँ क्या। रियल्ली भन्नुपर्दा बिहे भन्ने कुरा चाहिँ भाग्यमा लेखेरै आएको हुन्छ, त्यो कहिले भन्ने नै थाहा छैन। अहिले भन्ने थाहा पाएको भए त म भनिहाल्थेँ होइन तपाईँहरूलाई पनि। होला नि त मेरो पनि होइन र, होला काहीँ न काहीँ। सो
सागरको छोरी भएको देख्दा सागरकी पूर्व प्रेमिकालाई बिहे गर्ने रहर, सागरको छोरी खेलाउने उनको रहर। सिरियलमा सागरको प्रेमिकाको रूपमा अभिनय गर्दै आइरहेकी प्रियाले एउटा इन्टरभ्यूमा आफ्नो जीवनसँग सम्बन्धित कुराहरू लगायत सागर र कान्छीको बारेमा केही कुरा भन्नुभएको छ।
अब आशाजीले करोडौँको गाडी चढेर हिँड्नुहुन्छ, फिलिलिली पारेर एकदम देखाउनु भयो भन्ने पनि हुन्छ होइन। कहिलेकाहीँ त्यस्तो कुराहरू आउँदाखेरि चित्त दुखाइ हुँदैन भनौँ न होइन?
नै गाडी किनेर चढ, उसलाई त आवश्यक पर्यो। अब उसले स्कुटरमा हिँड्ने त भएन, उसको टेक्निकल सामानहरू हाल्न पर्यो, दुनियाँ हुन पर्यो, उसको बिजनेस बढ्दै बढ्दै गयो, उसले काम गरिरहेछ, टिम हुन्छ कहिले कहिले। अफकोर्स उसले यत्रो दुःख गरिरहेछ त ऊ 2 मिनट हिँड्दा सरर आनन्दसँग हिँड्न पनि नपाउनु त उसले गरेको मेहनत हो नि त, उसको पैसा हो नि त। कसैले उसले गएर त कसैसँग भिख मागेर कसैको लुटेर ल्याएको त होइन, उसले दुःख गरेर कमाएको।
दुःखको पैसा हो।
ऊ करोडौँको के, म त भन्छु 10 करोडको गाडी चढोस् ऊ, होइन।
सागर र कान्छीको छोरी हुँदा शुभकामना सहित छिटो छोरी हेर्न पाऊँ उनलाई लागिरहेको छ। सँगै काम गर्दा पनि छोरी 2 महिना भइसक्दा पनि अहिलेसम्म नदेखेको उहाँले भन्नुहुन्छ। उहाँको अभिनय सिरियलमा नराम्रै क्यारेक्टरमा रहेको हुन्छ, अरूलाई मात्र दुःख दिने। सागर र कान्छीको घरबार पनि उनैले बिगारेको थियो, तर उहाँलाई रियलमा हेर्दा एकदमै राम्रो हुनुहुन्छ। कथाले मागेर मात्रै त्यस्तो अभिनयसम्म पुगेको उनले बताउनुहुन्छ। सिरियलमा सागरकी प्रेमिका भए पनि रियलमा भने मिल्ने साथी हुन्। सागर र कान्छीलाई उहाँले नजिकैबाट चिन्ने भएकाले यो जोडीलाई राम्रै उपदेशहरू दिनुभएको छ। सायद यो जोडी भगवान्ले नै बनाएको हुनुपर्छ। यो जोडी अन्तिमसम्म साथमा रहोस् सहित शुभकामना दिनुभएको छ।
अफकोर्स बच्चा भनेको त एकदमै राम्रो नै हुन्छ होइन, भगवानको रूप भन्छन् होइन, हाम्रो उसमा चाहिँ संस्कारमा चाहिँ भगवानको रूप भन्छन् बच्चालाई।
सागर जस्तो इमान्दार केटा मिले मैले पनि बिहे गर्छु। आफ्नो करियर बनाउँदा बनाउँदै बिजी भइहाले, अब एउटा इमान्दार केटा पाए मैले पनि छिट्टै बिहे गर्छु, उनको विचार छ। आफूसँगैका साथीले छोराछोरी पाउँदा उनलाई पनि रहर लागेको हुनसक्छ। अरूका छोराछोरी मात्रै कति हेर्नु, अब आफ्नै हेर्नु पर्यो भन्दै बिहे गर्न लागेको हुनुपर्छ। अब छिट्टै हामीले पनि उहाँको बिहे भएको सुन्न पाऊँ।
तपाईँको साथी पनि हुनुहुन्छ आशाजी होइन, अब उहाँले बिहे गरेर नानी पनि पाइसक्नुभयो भनेर न्युज आइसकेको छ होइन, धेरैजनाले भनी पनि सक्नु भएको छ होइन।
हजुर। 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 हजुर।
साथीहरूले चाहिँ बिहे गरेर बच्चा सोद्धा जन्माइसक्नुभयो, लभली सङ्गमजीले चाहिँ किन बिहे?
हो, साथीहरूको सबैको बिहे भइसक्यो। फिल त हुन्छ, साथीहरूको बच्चा भइसक्यो, बिहे भइसक्यो होइन, सबै सेटल भइसक्यो। साथीको अब सबैको सबैसँग लाइफ त सेम हुँदैन, डिफ्रेन्ट त भइहाल्छ। सो सायद मेरो भाग्यमा चाहिँ भगवान्ले अलिक ढिलै लेखेको छ होला।